नेप्सेमा ट्रेड गर्न चाहनुहुन्छ भने तीनवटा अकाउन्ट अनिवार्य चाहिन्छ। यी मध्ये एउटा पनि भएन भने तपाईँ ट्रेड गर्न सक्नुहुन्न। आज एपिसोड 2 मा डिमेट अकाउन्ट, मेरो सेयर, ब्रोकर अथवा टिएसएम अकाउन्ट के हो र किन चाहिन्छ र कसरी खोलिन्छ भन्ने सबै स्टेप बाई स्टेप बुझाउने छु। भिडियो अन्तसम्म हेर्नुहोला। नेप्सेमा इन्भेस्ट गर्न तीनवटा अकाउन्ट चाहिन्छ: डिमेट अकाउन्ट, मेरो सेयर, ब्रोकर तथा टिएसएम अकाउन्ट। छोटकरीमा भन्दा डिमेट अकाउन्ट तपाईँको सेयरलाई डिजिटल फर्ममा राख्ने गर्छ। मेरो सेयर आइपिओ अप्लाई गर्न, डिमेट स्टेटमेन्ट हेर्न र राइट सेयर अप्लाई गर्ने गर्छ। ब्रोकर अथवा TSM account share buy sell र अर्डर प्लेस गर्ने गर्छ। पहिला बुझौ डिमेटको बारेमा। डिमेट मिन्स डिमटेरियलाइज्ड अकाउन्ट हो। पहिला सेयर पेपरमा हुन्थ्यो र अहिले डिजिटल फर्ममा हुन्छ। डिमेट अकाउन्ट कसरी खोल्ने? सबैभन्दा पहिला ब्याङ्कमा जानु, त्यहाँ डिमेट अकाउन्टको फर्म फिल गर्नु र केही ब्याङ्कले भने अनलाइन पनि फर्म प्रोभाइड गर्छ, तर सिग्नेचर र भेरिफिकेसनको लागि फिजिकली नै जानुपर्छ। यसको लागि डकुमेन्ट के के चाहियो त? नागरिकताको फोटोकपी, प्यान कार्ड, 2देखि 4वटासम्म पासपोर्ट साइज फोटो र ब्याङ्क स्टेटमेन्ट अथवा ब्याङ्क डिटेल र केही ब्याङ्कले भने दुईजनाको रिफरेन्स र कन्ट्याक्ट नम्बर पनि माग्ने गर्छ। फर्म भरेर सबमिट गरेपछि 2देखि 7 दिनसम्म तपाईँको डिमेट नम्बर अथवा बिओआइडी नम्बर आउँछ। त्यही बिओआइडी नम्बर नै तपाईँको डिमेट अकाउन्ट नम्बर हो। अब कुरा गरौँ मेरो सेयर अकाउन्टको बारेमा। यसले तपाईँलाई आइपिओ अप्लाई गर्न, राइट सेयर अप्लाई गर्न, डिमेट स्टेटमेन्ट हेर्न र सिआरएन नम्बर जेनेरेट गर्न मद्दत गर्छ। यो मेरो सेयर भन्ने तपाईँलाई डिमेट अकाउन्ट खोल्ने ठाउँमै तपाईँलाई मेरो सेयर एक्टिभेट गरेर दिइदिन्छ। त्यसपछि मेरो सेयरको युजर नेम र पासवर्ड तपाईँको जिमेल अथवा एसएमएसमा आउँछ। इमेल आउँदा merosare.cdsc.com.np मा गएर लगइन गर्नुहोस्, प्रोफाइल कम्प्लिट गर्नुहोस् र ब्याङ्क लिङ्क गर्नुहोस्। मेरो सेयरले तपाईँलाई एप्लिकेसन पनि प्रोभाइड गर्छ, जसले तपाईँलाई आइपिओ अप्लाई गर्न सजिलो हुन्छ। नेप्सेमा डाइरेक्ट ट्रेड गर्न मिल्दैन, तपाईँलाई कुनै रजिस्टर ब्रोकर मार्फत अर्डर प्लेस गर्नुपर्छ। सबैभन्दा पहिला ब्रोकर छान्नुहोस्। अब ब्रोकर कसरी छान्ने? सबैभन्दा पहिला हेर त्यसको कमिसन के कति हो र सर्भिस त्यसको कस्तो छ र एप क्वालिटी राम्ररी काम गर्छ कि गर्दैन भने त्यो सबै कुरा चेक गरेर ब्रोकर सिलेक्ट गर्नुहोस्। त्यसपछि टिएसएम फर्म आउँछ, अनलाइन पनि मिल्छ, अफलाइन पनि मिल्छ, त्यो फिल गर्नुहोस्। केवाइसी को लागि के के डकुमेन्ट चाहिन्छ त? डिमेट कपी, नागरिकताको फोटोकपी र passport size photo, PAN card र ब्याङ्क डिटेल, त्यो सबै कुरा तपाईँलाई यसको फर्म भर्नको लागि चाहिन्छ। सबमिट गरेपछि केही दिनमा तपाईँको जिमेलमा यसको युजर नेम र पासवर्ड आउँछ। त्यो लगइन गर्नलाई वेबमा जानु अथवा एप्लिकेसनमा गएर त्यो लगइन गरेर तपाईँ त्यहाँबाट ट्रेड सुरु गर्न सक्नुहुन्छ। केही ब्रोकरले अनलाइन टिएसएम अकाउन्ट पनि प्रोभाइड गर्छ, जसले गर्दा मोबाइल अथवा कम्प्युटरमा तपाईँ डाइरेक्टली सेयरको बाई र सेल गर्न सक्नुहुन्छ। टिएसएम अकाउन्टमा तपाईँले के के देख्न सकिन्छ? लाइभ मार्केट, बाई र सेल अप्सन, अर्डर हिस्ट्री र कोलेट्रल ब्यालेन्स। अब तपाईँलाई तीनवटा अकाउन्ट के हो र कसरी खोल्ने भन्ने थाहा भयो। अर्को एपिसोडमा हामी प्र्याक्टिकल गर्नेछौँ, जस्तै टिएसएम अकाउन्ट कसरी लगइन गर्ने, फर्स्ट सेयर कसरी बाई र सेल गर्ने, order type market order versus limit order के हो त्यो बुझ्ने, त्यसपछि कोलेट्रल कसरी म्यानेज गर्ने भन्ने हेर्छु। यदि यो एपिसोड 2 युजफुल लाग्यो भने लाइक गर्नुहोला, कमेन्टमा एपिसोड 3 लेख्नुहोला र सब्सक्राइब गर्नुहोस् र साथै बेल आइकन प्रेस गर्न नबिर्स्नुहोला। तबसम्मको लागि सिकिराख्नु र आफ्नो फाइनेन्सियल जर्नी इन्जोय गर्नु। धन्यवाद। जय नेपाल।